सरको विगत कस्तो रह्यो, राजनीतिक यात्रामा कसरी होमिनुभयो सर?
अब म 2051 सालदेखि पार्टीमा आबद्ध भएँ। त्यसपछि आएर 2064 साल पौषबाट चाहिँ म औरात अथवा होल टाइमर जस्तो भएर पार्टीमा सक्रिय भएर काम गर्दै आएँ होइन। सुरुमा सदस्य, त्यसपछि आएर काठमाडौँमा बस्थेँ म अलिकति केही समय पहिला, त्यहाँको चाहिँ संयोजक, काठमाडौँको सल्लाहकारको संयोजक भएर काम गरेँ। त्यसपछि पार्टीमा फेरि वडा कमिटीकै पहिला साबिकको खरी गाउँ कमिटीको सचिवालय सदस्य भएर काम गरेँ। त्यसपछि खरीकै पार्टी कमिटीको चाहिँ उपाध्यक्ष भएर काम गरेँ। त्यसपछि आएर पटक पटकका चुनावहरूमा कहिले युवा परिचालन कमिटीको संयोजक भएर काम गरेको छु, कहिले चाहिँ चुनाव परिचालन कमिटीको संयोजक भएर काम गरेको छु, कहिले पालिकामा आर्थिक कमिटीमा बसेर सदस्य भएर काम गरेको छु। र म 10 वर्ष एउटा खरीका सम्पूर्ण राजकीय दलका साथीभाइलाई समेट्ने हिसाबले म अलिकति पहिला 74भन्दा पहिला काठमाडौँतिर रहने बसेको थिएँ। त्यस कारणले त्यहाँ सम्पूर्ण साथीभाइलाई समेट्ने, हामी यहाँ पार्टीको कुरा नगर्ने र सामाजिक काम गर्ने भनेर मैले 2066 सालमा एउटा खरी सेवा समाज भन्ने एउटा संस्था दर्ता गरेको थिएँ। त्यसको अगुवामा आफै थिएँ। सुरुमा कोषाध्यक्ष भएर काम गरेँ, त्यसपछि आएर सचिव भएर काम गरेँ, त्यसपछि आएर अध्यक्ष भएर काम गरेँ र 10 झन्डै 11 वर्ष मैले त्यो संस्थामा काम गरेर यो खरीको सम्पूर्ण पार्टीका साथीभाइको दुःख सुखमा पढ्न अप्ठ्यारो भएका साथीभाइलाई गाँठो फुकाउने काम गरेको छु। यो बुढीगण्डकी जलविद्युत आयोजनामा चाहिँ यस खरीको चाहिँ संयोजक भएर 27 गाविसलाई चाहिँ मैले चाहिँ कहिले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएला सर्वदलीय 27 गाविसका मान्छेहरूलाई त्यहाँ डेलिगेसन लाने, भेट्ने, आफ्नो कुराहरू सुनाउने, गाँठो परेको कुरा फुकाउने काम गर्थेँ। कहिले ऊर्जा मन्त्रालयमा जान्थेँ, कहिले चाहिँ सर्वदलीय जिल्लाका नेताहरूलाई बोलाएर रिपोर्ट कार्यक्रम गर्थेँ र कहिले चाहिँ ऊर्जा मन्त्रालयमा त्यहाँका एमडीहरू, त्यहाँका सचिवहरूलाई चाहिँ यो चाँडै बन्नुपर्छ, यो आवश्यक छ, यो केले चाहिँ ढिला भइरहेछ भनेर त्यसलाई दबाब दिने काम चाहिँ मैले चाहिँ आफ्नो यो खरीको चाहिँ संयोजक भएर म त्यो त्यहाँका कर्मचारीहरूसँग, त्यहाँका राजनीतिक नियुक्ति भएका साथीहरूसँग, कर्मचारीहरूसँग सँगसँगै मैले झन्डै 3 वर्ष काम गरेँ। त्यसपछि मैले यो खरी सेवा समाजमा चाहिँ यो अब काठमाडौँमा बस्दाखेरि अब कसैलाई रगत चाहिएको छ होइन, कसैलाई आर्थिक सहयोग चाहिएको, कोही चाहिँ आर्थिक अवस्थाले कमजोर भएका साथीभाइलाई चाहिँ उपचारमा चन्दा सहयोग गर्ने हो कि आफैले गर्ने हो कि साथीभाइसँग डोनेसन गर्ने हो कि, दुःख सुखमा खरीका सम्पूर्ण साथीभाइ काठमाडौँवासीहरूमा बस्ने साथीभाइ पार्टीगत, यो मेरो पार्टीको नभनिकन सम्पूर्णको दुःख सुखमा सँगसँगै रहेर मैले झन्डै 10-11 वर्ष सेवा गरेको छु र त्यहाँ सबै साथीभाइको मन जित्न सफल भएको छु। त्यसरी सामाजिक काम सँगसँगै पार्टीमा पनि त्यत्तिकै सक्रिय भएर काम गरेको छु।
हजुर
त्यस कारणले मेरो उम्मेदवारी हो।
हजुर।
र म यहाँभन्दा पहिलाको 74को चुनावमा, स्थानीय चुनावमा पनि मैले इच्छा गरेको थिएँ। त्यहाँ झन्डै 7जना साथीहरू हुनुहुन्थ्यो। अरू साथीभाइहरूले आफ्नो स्वेच्छाले छोड्नुभयो। 3जना साथीभाइमा हाम्रो मै हो भन्ने कुरा भएको थियो। अनि त्यसपछि त्यतिखेर पनि मैले चाहिँ एकजना साथीलाई वडाध्यक्ष उठाउने कुरा भयो, एकजना साथीलाई सदस्य उठाउने कुरा भयो। मैले चाहिँ त्यतिखेर चाहिँ यहीँकै जिम्मेवार साथीभाइले भनेर, पार्टीका जिम्मेवार नेताहरूले भनेर यसपालि छोडेर सहयोग गर्नुपर्छ भनेर मैले त्यतिखेर नै हरेक ठाउँमा छोड्दै त्याग गर्दै आएको छु।
आसन्न निर्वाचन या स्थानीय निर्वाचनको तयारी गरिरहँदाखेरि चाहिँ 5 वर्ष त स्थानीय तह गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा आइपुगेको हो। त्यो जनताले कति प्रत्याभूत गर्न पाएनन्, पाए पाएनन्, जनतासँग सोध्ने कुरा रह्यो। तपाईँकोबाट चाहिँ तपाईँले के देख्नुहुन्छ अघिल्लो 5 वर्षको कार्यकालमा अघिल्लो सरकारले के कति काम गर्न सक्यो?
होइन, सोचे जतिको त गरे होइन, तर समग्रमा हेर्दाखेरि नराम्रो भन्ने, नराम्रो पक्षमा भयो भन्नेमा म छैन। जति हुन पर्ने थियो त्यति भएको छैन। समग्रमा मूल्याङ्कन गर्ने हो भने, मैले व्यक्तिगत तर्फबाट भन्ने हो भने यो समग्रमा राम्रै छ। जति हुनुपर्ने त भएन, तर यसलाई नराम्रो भन्न मिल्दैन। अब हामीले नै, हाम्रै पार्टी कमिटीले हामीहरूले नै चोइस गरेर उठाएको उम्मेदवार हो। उहाँले नराम्रो काम गर्नु भएन, उहाँका टिममा बस्ने साथीभाइले नराम्रो काम गर्नु भएन, तर जति गर्नु पर्थ्यो, जति जनताको चाहिँ आशा थियो त्यो चाहिँ भएन।
उहाँले काम गर्न नसकेको या चाहिँ काम थोरै गरेर तपाईँ आउनुभएको हो कि तपाईँको एजेन्डाहरू केही विशेष रहेर चाहिँ तपाईँलाई पार्टीले अहिले टिकट दिइरहेको, कस्तो अवस्था हो यो चाहिँ?
होइन, उहाँले नसकेर नि होइन, उहाँ नराम्रो भएर नि होइन।
हजुर
अब उहाँ चाहिँ अहिले यो समाजवादी भन्ने पार्टीमा त्यो 5जना सिट चाहिँ उता लाग्नुभयो। अब मैले पहिला पनि इच्छा गरेँ र मलाई काम गर्ने असाध्यै तीव्र इच्छा भएको कारणले अब यहाँको पार्टी कमिटीका यहाँका जिम्मेवार साथीभाइले चाहिँ मेरो इच्छाअनुसार भावना, यो भावना कदर गरेर उहाँहरूले
हजुर।
तपाईँलाई चाहिँ अगाडि ल्याउनु भयो।
अगाडि ल्याउनु भयो।
ओके सर, अब तपाईँ आइसकेपछि यो वडा नम्बर 5 ज्वालामुखी वडा नम्बर 5 ले के पाउँछ सर? तपाईँको योजनाहरू के के छन्?
अब हाम्रो योजना भनेको चाहिँ हामीले चाहिँ यो हाम्रो छरेर रहेको बस्ती छ, वृद्ध भत्ता चाहिँ हामीले अहिलेसम्म चाहिँ वडामा मात्रै वितरण गरेका छौँ। अब हामीले चाहिँ टोल टोलमा वितरण गर्ने कार्यक्रम हामी लागू गर्छौँ हामीले जितेको खण्डमा। त्यसपछि आएर अहिले अब संसारले यस्तो फड्को मारेको अवस्था छ। अब हामीले सके घर घरमा, नसके यसो टोल टोलमा नेट राख्ने, सके घर घरमै, नभए टोल टोलमा उही दुई चार घरको बिचमा त्यसरी चाहिँ त्यो नेट जडान गर्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यसपछि आएर हामी एक घर एक धाराको चाहिँ हामी कार्यक्रम लागू गरेर छाड्छौँ। शिक्षामा सुधार, स्वास्थ्यमा सुधार गरेर लाने हाम्रो तीव्र जोडबल रहन्छ।
हजुर,
अपुरा योजनाहरू होइन, अब मेन बाटाहरू पिच गर्ने कुरादेखि लिएर होइन, भित्री गल्ली सडकहरूलाई ठुलो बनाउनेदेखि लिएर अनि ग्राभेल गर्नेदेखि लिएर अपुरा भएका योजनाहरू पुरा गर्ने हाम्रो लक्ष्य छ।
शिक्षाको अवस्थामा तपाईँले गुणस्तरीय शिक्षा दिनुहुन्छ कि शिक्षाका भवनहरू थप बन्छन् कि कसरी जान सकिन्छ त्यसमा चाहिँ?
अनि भवनहरू नै आवश्यक छ। कतिपय भवनहरू चाहिँ पराकम्पनपछि चाहिँ क्षति भएका भवनहरू चाहिँ हामीले प्रदेशबाट योजना ल्याएर कोही बनिसकेका छन्, कोही अङ्क सुरु भइरहेका छन्, सम्पन्न भएको छैन। र यो भवनहरूको नै आवश्यक छ। अब शिक्षामा चाहिँ हामीले गुणस्तर शिक्षा चाहिँ लागू गरेर जानुपर्छ, जति राम्रो सुधारेर जानुपर्छ होइन। जति चाहिँ यो शिक्षामा चाहिँ अस्तव्यस्तताहरू छ, राजनीतिकरणहरू छ, यी सबै कुरालाई सुधारेर जाने चाहिँ हामीले चाहिँ लक्ष्य ल्याएका छौँ।
हजुर, स्वास्थ्यतर्फ सर जस्तो एउटा महामारी आएको थियो, त्यो बेलामा चाहिँ के कति कसरी काम भयो, त्यो बेलामा केही इन्फ्रास्ट्रक्चरहरू बनेको होला। अब तपाईँ आइसकेपछि जस्तो एउटा सुत्केरी भएको महिला एउटा सामान्य सर्पले टोक्यो भनेदेखि एम्बुलेन्सको व्यवस्था हुनसक्छ, के कति सोच्नु भएको छ त्यतातर्फ?
स्वास्थ्यमा अब हामी एम्बुलेन्सको त्यो चाहिँ बारेमा चाहिँ हामीले सोचिरहेको छौँ। एम्बुलेन्स नै हामीले एउटा राख्नलाई हामी एकदम पहल गरिरहेको छौँ। हामीले एउटा संस्था मार्फत पनि पहल गरेको लगभग चाहिँ इन्डियन एम्बेसीले दिने कुरा नै भइसकेको थियो। अन्तिम अवस्थामा गएर अब त्यहाँ प्राविधिक कारणहरूले गर्दा त्यो सकिएन। त्यसमा हाम्रो जोडबल रहन्छ। हामीले प्रपोजल त्यो संस्थामा बस्दा पनि मैले गरिरहेको हो, त्यहाँ केले अड्क्यो, अन्तिम भइसकेको थियो, 90% भइसकेको थियो, त्यसमा अड्किएको छ।
हजुर
त्यसलाई गाँठो फुकाउने कुरामा हामी जोडबल गर्छौँ। एउटा एम्बुलेन्स अति आवश्यक छ। अर्को कुरा चाहिँ अब सुत्केरी महिलाहरूलाई चाहिँ हामीले चाहिँ अब आकस्मिक अप्ठ्यारो अवस्थामा चाहिँ हामीले चाहिँ हेलिकप्टर मार्फत चाहिँ उहाँहरूलाई चाहिँ तुरुन्त त्यहाँ सम्बन्धित हस्पिटलहरूमा होइन पुर्याउने काममा चाहिँ हाम्रो ध्यान जान्छ।
हजुर हजुर। सडकको सवालमा पनि सरले केही कुनै कालोपत्र योजनाहरू तपाईँको कार्यकालमा हुनसक्छ कि सक्दैन?
अब हाम्रो यस्तो छ, अब हाम्रो अहिले चाहिँ पाल्पा भन्ज्याङदेखि सुनखानीसम्म चाहिँ योजना परेर कार्यक्रम चलिरहेको छ।
ग्राभेलमा छ कि?
त्यहाँदेखि बुङकोट यो सात भन्ज्याङदेखि बुङकोटघाटसम्म चाहिँ हाम्रै कार्यकालमा पिच गर्ने 5 वर्ष कार्यकालमा जितेको खण्डमा लक्ष्य छ। मेन सडक चाहिँ भित्री सडकहरूलाई चाहिँ फ्राकेल गर्ने, ग्राभेल गर्ने कुरा छ। अब स्वास्थ्यका भवनहरू चाहिँ पराकम्पनले भत्काएको थियो, त्यसलाई चाहिँ के अहिले बनिसकेको अवस्था छ होइन। अब हेलिप्याडहरू कतिपय ठाउँमा आवश्यक भनौँ न, एउटा सेन्टर ठाउँमा आवश्यक ठाउँमा कहीँ बनिसकेको छ, तर अझै पुरा भएको छैन। चाहिने मात्रामा जहाँ जति भयो त्यो पुरा भएको छैन, त्यसलाई पनि हाम्रो ध्यान दिनेछौँ।
हजुर
अब स्वास्थ्य शिक्षामा हाम्रो चाहिँ सुधारेर लानुपर्ने अस्तव्यस्तताहरू, राजनीतिकरणहरू छ होइन, अस्तव्यस्तताहरू कर्मचारीको अपुग छ।
हजुर हजुर
त्यस कारणले यी सबै समग्र कुराहरूलाई सुधारेर लानुपर्ने अत्यन्तै आवश्यक छ। त्यसमा हामी जोडबल दिन्छौँ, ध्यान दिन्छौँ।
हजुर। सरले भन्नुभयो अब यो एक तरिकाले यो भेग कृषिसँग जोडिएको, कृषि पेसा नै अप्नाएका धेरै घर परिवारहरू देखियो, उहाँहरूलाई व्यवसायिक कृषितिर तपाईँ लान सक्नुहुन्छ कि कृषितर्फ के सोच्नु भएको छ?
कृषिमा हामी एकदम फोकस गर्छौँ, जोडबल गर्छौँ। यो हामी कृषि प्रधान देश हो, त्यहाँमाथि हामी गाउँठाउँमा भने त कृषिमा त हाम्रो 100मा 100 नै ध्यान हुन्छ। अब यो टडेलाका कुराहरू छ होइन, जति पनि यो बिउ बिजनका कुराहरू छ, कृषिमा हामीलाई कसरी चाहिँ सबलीकरण गरेर लान सकिन्छ
हजुर
त्यसमा हाम्रो असाध्यै ध्यान दिनेछौँ, असाध्यै जोडबल दिनेछौँ। अझ यसलाई हामी छलफल गरेर कसरी जाँदा राम्रो हुन्छ विज्ञहरूसँग होइन,
हजुर हजुर
त्यसरी चाहिँ हामी यो कृषिमा त हाम्रो असाध्यै जोडबल रहनेछ।
हजुर। सर अब योपट्टि मत सर्वेक्षणको कुरा या मत के कति छ होला तपाईँहरूसँग, कति आउन सक्छ या कति छ सरदर, कति मतदाता हुनुहुन्छ?
हामी 3994 छ, 84 छ अहिले।
हजुर
त्यसमा हाम्रो आँकडा चाहिँ अब यकिन ठ्याक्कै यही भन्ने होइन, अनुमानित आँकडा चाहिँ हाम्रो 1600 भनेका छौँ हामीले।
हजुर।
अब त्यसमा तलमाथि नै हुनसक्छ, आँकडा चाहिँ 1600 भनेका छौँ हामीले।
र तपाईँ आइसकेपछि वडा नम्बर 5 को चाहिँ एक तरिकाले विकास हुन्छ या चाहिँ मुहार फेरिन्छ भन्ने तपाईँले सोच्नु भएको छ, या चाहिँ जनताले पनि तपाईँलाई त्यो विश्वास दिएका छन्?
हो, त्यो जनताले आशा गरेका छन्, विश्वास गरेका छन्, त्यसलाई म आघात पुर्याउने काम गर्दिनँ र यहीँका जनताका, यहीँका चाहिँ बौद्धिक वर्गका सरसल्लाहमा अगाडि जान्छु र जनमत त्यो कदर गर्दै त्यो जनताको मन छुने काममा सधैँ हाम्रो ध्यान दिनरात नभनिकन काम गर्ने हाम्रो चाहिँ तीव्र इच्छा छ। जनताले पनि त्यही आशा र भरोसा गर्नुभएको छ।
हजुर।
त्यसमा आघात पुर्याउने काम हामी कहिले पनि गर्दैनौँ।